हेलो एभ्रिवान, हामीले चाहिँ तीनवटा टेस्ट पढिसकेका छौँ वान स्याम्पल टेस्टको। अब आज चाहिँ टु इन्डिपेन्डेन्ट स्याम्पल टेस्टको बारेमा पढौँ, जसमा टोटल चारवटा टेस्ट छ। That is median test, two KS test भनेर छ, टु इन्डिपेन्डेन्ट केएस टेस्ट, अनि त्यसपछि हाम्रो म्यान व्हिटनी you test, अनि त्यसपछि काई स्क्वायर टेस्ट भनेर छ है। सो यो चारवटा टेस्टको बारेमा पढौँ, टु इन्डिपेन्डेन्ट स्याम्पल टेस्टको बारेमा छ। आज चाहिँ मिडियन टेस्ट पढौँ है। सो सबभन्दा पहिला मिडियन टेस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ दुईवटा अननोन स्याम्पल हुन्छ नि, हामी दुईवटा अननोन स्याम्पलको चाहिँ कम्पेयर गर्छौँ क्या, तिनीहरूको मिडियन इक्वल छ कि छैन भनेर, ठिक छ। इक्वल छ कि छैन कि ग्रेटर द्यान लेस द्यान, उनीहरूको बिचको रिलेसनको बारेमा चाहिँ पढ्छौँ क्या। सो यो टेस्ट अब मिडियन टेस्ट चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ जस्तो रन टेस्टमा चाहिँ ऱ्यान्डमनेसको कुरा अथवा ऱ्यान्डम भन्ने वर्ड छ भनेपछि रन टेस्ट लाउनु पर्थ्यो। बाइनोमियल टेस्टमा बाइनोमियल टेस्ट लेखिदिएकै हुन्थ्यो, केएस टेस्टमा केएस टेस्ट भनेर लेखेकै हुन्थ्यो होइन हाम्रो। सिमिलरली यो टेस्टमा पनि के हुन्छ भन्दाखेरि मिडियन टेस्टमा चाहिँ मिडियन टेस्ट मिडियन निकाल, मिडियन कम्पेयर गर भनेर लेखेकै हुन्छ क्या। ओके, सो हामी जाउँ अब यसको प्रोसेसमा। सबभन्दा पहिला प्रब्लम टु बी टेस्ट त लेख्नै पऱ्यो, त्यो भनेको नल हाइपोथेसिस जहिले के हुन्छ इक्वल लेख्ने, फर्स्ट स्याम्पलको मिडियन र सेकेन्ड स्याम्पलको मिडियन चाहिँ इक्वल छ भनेर लेख्ने। अनि सेकेन्डमा के हो अल्टरनेटिभ हाइपोथेसिस, मिडियन इक्वल छैन भन्ने टु टेलको कुरा गरिरहेको छ भनेपछि टु टेलको कुरा कसरी फाइन्ड गरिन्छ भन्दाखेरि चाहिँ क्वेसनमा इफ त्यो दुईवटा वस्तु अथवा त्यो दुईवटा स्याम्पल चाहिँ हाम्रो इक्वल छ छैन, युनिफर्मली डिस्ट्रिब्युटेड छ कि छैन भन्ने कुरा गर्यो भने चाहिँ हामीले के गर्ने, टु टेल कुरा भयो। तर कसरी सोधेको छ भन्दाखेरि एउटाभन्दा अर्को बढी छ कि अर्को कम छ कि अर्कोले बढी कमायो कि, सो यस्तो हुन्छ नि। लाइक हामीले तपाईँहरूले क्वेसन पढ्ने बित्तिकै सेन्स आयो, कम्पेरिजन इन the sense कि तलमाथि के, इफ एउटा कुरा तलमाथि भइरहेछ भनेपछि त्यो वान टेलतिरको सेन्स जान्छ क्या, होइन इक्वल छ कि छैन भन्ने कुरा गर्यो, बराबर छ कि छैन कुरा गर्यो भने त्यो टु टेलको क्वेसन आउँछ क्या। यो वान टेल टु टेलको बारे हामीले डिपली सेकेन्ड च्याप्टरमा अझ मजाले पढाएको छौँ होइन। सो त्यो कुराहरू ओभरअलमा भन्नुपर्दा त्यस्तो छ है। सो हामी त्यही हो, नल हाइपोथेसिस इक्वल लेख्ने, न अल्टरनेटिभ हाइपोथेसिस टु टेल छ भनेपछि not equal, अनि वान टेल छ भनेपछि के गर्ने, लेफ्ट र राइटको कुरा गर्ने है। अब जाउँ स्याम्पल साइजमा। हामीले यहाँ यति कुरा थाहा छ कि टु इन्डिपेन्डेन्ट केस हो भनेपछि दुईवटा स्याम्पल दिएको हुन्छ। स्याम्पल दिइसकेपछि if N1 sample पनि less than or equals to 10 छ र less than equals to N2 पनि less than or equals to 10 छ भनेपछि हामीले यो प्रोसेस फलो गर्ने। इफ त्योभन्दा बढी छ भनेपछि अर्को प्रोसेस, अहिले त्यो कुरा गरिहालौँला। सबभन्दा पहिला टेस्ट स्ट्याटिक्स। टेस्ट स्ट्याटिक्स भनेको के हो भन्दाखेरि चाहिँ P capital A equals to small a which is equals to C N1 comma A multiply by C भनेको कम्बिनेसन है, multiply by C N2 comma K minus A whole divided by C N1 plus N2 comma K, ठिक छ। अब यो के भनेको के हो भन्दाखेरि N1 plus N2 divided by 2, अनि ए भनेको के भन्दाखेरि जेरोदेखि लिएर स्टार्ट हुन्छ, अनि कहाँ स्टोर हुन्छ भन्दाखेरि मिनिमम के कमा N1सम्म। मिनिमम कुन, अब के मिनिमम छ कि N1 minimum छ त्यहाँ गएर रोकिने हो। ओके, सो टेस्ट स्ट्याटिस्टिक्समा हामीले बस यो फर्मुला चाहिँ पढिदिने, ठिक छ। लेखिसकेपछि अब लेभल अफ सिग्निफिकेन्स गर्ने। लेभल अफ सिग्निफिकेन्स भनेपछि के हो भन्दाखेरि चाहिँ अल्फाको कुरा, अल्फा कति दिएको छ त्यो लेख्ने, दिएको छैन भनेपछि हाम्रो एज अलवेज 5% भन्ने कुरा छँदैछ। ओके, अनि त्यसपछि केही गाह्रो छैन यहाँसम्म। अब क्रिटिकल भ्यालुमा के गर्ने भनेपछि यसमै भ्यालु पुट गर्ने क्या। अब हाम्रो के छ भन्दाखेरि चाहिँ PA is greater than equals to A which is equals to के हुन्छ भन्दाखेरि C N1 comma A, अनि त्यसपछि C N2 comma K minus A, अनि त्यसपछि whole divided by C N1 plus N2 comma K, अनि अगाडि चाहिँ समेसन लाग्छ। ए को भ्यालु चाहिँ अब जुनसम्म छ समेसन लाग्छ, बस यति बुझौँ न। त्यो समेसन केमा डिटरमाइन गर्छ भन्दाखेरि ए को भ्यालु भेराइ गर्छ। अब ए को भ्यालु चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो क्वेसनमा बुझौँला ल, ए को भ्यालु कसरी निकाल्ने भनेर। बस यति बुझौँ कि क्रिटिकल भ्यालुमा सेम यही फर्मुला हो, बस हाम्रो के छ भन्दाखेरि अगाडि समेसन लाग्छ, मल्टिपल सम गर्नुपर्छ हामीले। अब कुरा गरौँ डिसिजनको। डिसिजनमा के छ भन्दाखेरि P is greater than alpha छ। पी कसरी निकाल्ने, यहाँबाट पी आयो क्रिटिकल भ्यालुदेखि र अल्फा हामीलाई क्वेसनमा दिएको हुन्छ। सो त्योभन्दा छैन भनेपछि 5% हामी गरिहाल्छौँ। त्योभन्दा ग्रेटर छ भनेपछि हामी के गर्ने, एक्सेप्ट गर्ने, H0लाई एक्सेप्ट गर्ने वान टेलको लागि, अनि टु टेलको लागि चाहिँ टु पीसँग कम्पेयर गर्ने, होइन भने H0 चाहिँ रिजेक्ट भयो। H0 reject हुनुको अर्थ के हो, H1 accept हुनु हो। ओके, यहाँसम्म ठिक छ। हामीले बस यो पिएको फर्मुला याद भए चाहिँ भयो। C N1 comma A into C N2 comma K minus A C N1 plus N2 comma K। K भनेको के हो भन्दाखेरि total N divided by N, total N divided by 2। N भनेको के हो भन्दाखेरि N1 plus N2 भन्ने नि भयो। ओके, ए भनेको चाहिँ के हो भन्दाखेरि नुमेरिकल भ्यालु 0 देखि लिएर मिनिमम के कमा एन वानसम्म क्रिटिकल भ्यालु पनि हामी त्यहीबाट निकाल्छौँ। यहाँसम्म ठिक छ, नोट गर्दै जाउँ है। अब हामी जाउँ स्याम्पल साइज 10 भन्दा बढी छ भने के गर्ने, एन वान र एन टू दुइटैको, ठिक छ। सबभन्दा पहिला एन निकाल्छौँ। एन निकाल्न सकिन्छ, एन भनेको N1 plus N2 गर्न सकियो। अब मिडियन निकाल्न सकिन्छ, N1 plus 1 divided by 2 item, अनि त्यसपछि त्यो आइटममा कुन कुन भ्यालु छ त्यो भ्यालु लेख्न सकियो। सकिसकेपछि हामीलाई स्याम्पल त दुईवटा दिएको हुन्छ। अब त्यो दुइटै स्याम्पलमा चाहिँ मिडियनभन्दा कम भ्यालु, मिडियनभन्दा के छ भन्दाखेरि कम अथवा इक्वल छ भनेपछि स्याम्पल वानको लागि ए मानौँ र स्याम्पल टूको लागि बी मानौँ, त्योभन्दा ग्रेटर छ भने सी र डी मानौँ, ठिक छ। जस्तै कि यहाँ के छ भन्दाखेरि number of observation median less than MD भनेकोलाई चाहिँ के भनेछ भन्दाखेरि स्याम्पल यक्सको लागि ए छ, स्याम्पल वाइको लागि बी छ, त्योभन्दा ग्रेटरलाई स्याम्पल यक्सको लागि सी छ, त्योभन्दा ग्रेटरलाई स्याम्पल वाइको लागि डी छ। अनि यो दुइटालाई जोडेका छौँ ए प्लस बी, अनि त्यसपछि यो दुइटालाई जोडेका छौँ सी प्लस डी, अनि सिमिलरली रो कलम जोडेर क्यापिटल एन निकालेका छौँ। क्यापिटल एन भनेको के हो, सबैलाई जोडिदिने। ओके, सो यो कुरा अहिले नबुझे पनि क्वेसनमा चाहिँ बुझौँला कतिखेर सी कसलाई के के भन्ने भनेर। ओके, बस यति बुझौँ कि एबिसिडी यसरी लेट गरिन्छ, यसरी सम निकालिन्छ भनेपछि। अब त्यसपछि फर्मुलामा के हो भन्दाखेरि चाहिँ काई स्क्वायर। ओके, सो यसलाई चाहिँ काई भनेर पढिन्छ, सिएचआई काई पनि भनिन्छ, तर मलाई चाहिँ चाइ भन्न मनपर्छ है। ओके, सो बेसिकली काई भनिन्छ होइन, जुन टेस्ट हामी पढ्छौँ पनि पछि। सो काई स्क्वायर भनेको के भन्दाखेरि N AD minus BC divided by A plus B, B plus D, A plus B, C plus D. So basically के हो भन्दाखेरि चाहिँ यो कुरामा आत्तिने होइन है। एन भनेको हामीलाई थाहा छ सबै एबिसिडीको सम, अनि त्यसपछि के गर्ने भन्दा भनेपछि एन मल्टिप्लाई यो first diagonal minus second diagonal क्या, that is AD minus BC multiply by N। के छ भन्दाखेरि माथिमा first diagonal minus second diagonal, यति याद गर्न सकिन्छ, डिभाइडेड बाई इच रो कलमको सम। जस्तै कि फर्स्ट रो के छ ए प्लस सी, अर्को के छ बी प्लस डी, अनि फेरि कलममा जाउँ। So A plus C multiply by B plus D multiply by A plus B multiply by C plus D. So के गरेका छौँ, इच रो र कलमलाई जोडेर एकअर्कासँग मल्टिप्लाई गरेका छौँ। सो फर्मुला बेसिकली इजी छ याद गर्नलाई, एन अनि त्यसपछि के फर्स्ट डायगोनल भनेको एडी माइनस सेकेन्ड डायगोनल भनेको बिसी डिभाइडेड बाई के इच रो र कलमको सम। फर्स्ट रो के छ A plus C multiply by second row के छ B plus D, third row के छ, सरी थर्ड रो छैन, फर्स्ट कलम के छ फेरि अब ए प्लस बी, अनि त्यसरी नै सेकेन्ड कलम के छ सी प्लस डी। सो यसरी गर्न सक्यो, यसरी चाहिँ काई स्क्वायर निस्क्यो हाम्रो। टेस्ट स्ट्याटिक साइज, ओके, यसमा एउटा अझै कन्डिसन रहेछ, इफ ए अथवा बी अथवा सी अथवा डी कुनै पनि एउटा लेस देन 5 छ भनेपछि के गर्नु पर्यो, बाँकी सेम फर्मुला ठिक छ, सेम छ, एनको एन नै भयो, is whole multiply by हामीले modulus of AD minus BC गर्ने अनि माइनस एन बाई 2 गरिदिने, त्यसको whole square divided by same छ। सो के N multiply by modulus of AD minus BC, first diagonal minus second diagonal minus N by 2 is whole square अनि डिभाइडेड बाई इच कलम र रोको समलाई मल्टिप्लाई गरेका छौँ। कुन कन्डिसनमा, इफ एबिसिडीको कुनै पनि एउटा भ्यालु लेस देन 5 छ भनेपछि, भन्ना इन the sense कि अब जस्तै ए भनेको 10 भयो, बी भनेको सपोज 6 भयो अरे, सी भनेको 5 भयो अरे, डी भनेको चाहिँ हाम्रो 10 भयो अरे। सो यो कन्डिसनमा एबिसिडी कुनै पनि लेस देन 5 छैन, इक्वल्स टु 5 हुन सक्यो, लेस देन 5 हुनु भएन। अब सपोज गरौँ कि हाम्रो डीको भ्यालु चाहिँ के भइदियो भन्दाखेरि चाहिँ 4 भइदियो भने चाहिँ यो कन्डिसनमा चाहिँ यो फर्मुला लाउने, तर यहीँ 14 भएको भए चाहिँ यो फर्मुला लाउँथ्यौँ, किन भनेपछि कुनै पनि लेस देन 5 छैन। ओके, यति क्लियर भयो। अब लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा हामीलाई दिइहाल्छ, 5% छ भने 0.05, 10% छ भने 0.01, डिभाइडेड बाई 100 त गर्ने हो नि पर्सेन्टेजलाई, होइन दिएको छैन भनेपछि हामी जहिले के अज्युम गर्छौँ, 5% अज्युम गर्छौँ। अब क्रिटिकल भ्यालु कसरी हेर्ने भन्दाखेरि चाहिँ chi square alpha 1 at alpha 4 1 df भनेर दिएको छ। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ हाम्रो यो टेबल हेर्ने, टेबल कसरी हेर्ने, सपोज गरौँ कि हाम्रो अल्फा भनेको 0.05 छ अनि डिएफ चाहिँ जहिले पनि यो मिडियनको कन्डिसनमा DF is always 1। Okay, so अरू कुरा हामी केही नहेर्ने। अब यो भयो हाम्रो के छ, critical value for a chi square होइन, critical value for a chi square भन्ने टेबल हेर्ने। अनि त्यसपछि के भयो भन्दाखेरि हाम्रो डिएफ 1 छ होइन, यो टेबल यो स्ट्याटिक्सको टेबल हो, लिन पाइन्छ, सबै स्क्यान गरेको पिडिएफ चाहिँ वेबसाइटमा छ है। सो अब डिएफ भनेको 1 छ अनि 5% भनेको 0.05, सो कति हुने भयो 3.841 हुने भयो क्या हाम्रो यो भ्यालु चाहिँ। सपोज अब सपोज अब काई स्क्वायर अल्फा भनेको 5% थियो भनेपछि 0.05 अनि 1 भनेको कति हुन्थ्यो 3.841 हुन्थ्यो है। त्यति भइसकेपछि अब के हो भन्दाखेरि चाहिँ हामीले डिसिजन लिने। डिसिजन के, हाम्रो चाहिँ टेस्ट स्ट्याटिक्सबाट आएको क्यालकुलेटेड काई स्क्वायर, टेस्ट स्ट्याटिक्सबाट आएको क्यालकुलेटेड काई स्क्वायर चाहिँ ग्रेटर देन टेबलबाट हामीले निकालेको काई स्क्वायर छ भनेपछि त्यहाँ रिजेक्ट हुन्छ। के रिजेक्ट हुन्छ? H0 चाहिँ रिजेक्ट हुन्छ होइन, एल्स एक्सेप्ट हुन्छ। ओके, सो यहाँ हामीले तिनवटा कन्डिसन पढ्यो, एउटा N1 and N2 both are less than or equals to 10 वाला कन्डिसन पढ्यौँ, अर्को चाहिँ N1 and N2 is greater than 10 वाला कन्डिसन पढ्यौँ, जसमा चाहिँ हामीले मिडियन निकाल्छौँ, जहाँबाट हामी एबिसिडी निकाल्छौँ। एबिसिडी निकालिसकेपछि एबिसिडी चाहिँ ग्रेटर देन 5 छ, इच टर्म चाहिँ ग्रेटर देन 5 छ भने काई स्क्वायर इक्वल्स टु के N multiply by AD minus CD divided by के हुन्थ्यो ए प्लस सी अनि ए प्लस बी अनि त्यसपछि A plus C A plus B अनि त्यसपछि बी प्लस डी अनि त्यसपछि सी प्लस डी गर्थ्यौँ होइन। इफ होइन लेस देन 5 छ भने के गर्थ्यौँ N modulus of AD minus CD अनि माइनस एन बाई 2 को होल स्क्वायर गर्थ्यौँ अनि तल यहीले डिभाइड गर्थ्यौँ। ओके, यति कन्डिसन छ। अलि यसमा चाहिँ के छ भन्दाखेरि कन्सेप्ट एकदमै धेरै छ, सो ध्यान दिएर क्वेसन गर्ने है। अब इक्जाम्पलमा जाउँ। इक्जाम्पल चाहिँ आफै गरौँ, यसको बुकको पिडिएफबाट नगरौँ, लास्टमा हेरौँला एकपल्ट, बुकको पिडिएफबाट नगरौँ किनभने कन्फ्युजन हुन्छ है। सो हाम्रो चाहिँ यो एउटा इक्जाम्पल भयो होइन, यो चाहिँ इक्जाम्पल बुकबाटै लिएको हो मैले। अनि यहाँ चाहिँ के छ भन्दाखेरि स्याम्पल वानको सबभन्दा पहिला N1, sample वानको लागि चाहिँ N1 मानौँ, कतिवटा आइटम छ त्यसलाई, स्याम्पल टूको लागि चाहिँ N2 मानौँ। सो N1 कतिवटा छ 1 2 3 4 5। सो N1 भनेको कति भयो 5 भयो, अनि N2 भनेको 5 अनि 6 7, N2 भनेको कति भयो 7 भयो। So both are less than 10 भनेपछि हाम्रो के छ सुरुको कन्डिसन लाग्छ। सुरुको कन्डिसन भनेको हामीले यो पिए निकालेको होला होइन, पिए इक्वल्स टु ए वाला, ग्रेटर ए इक्वल्स टु ए वाला। सो सबभन्दा पहिला के गरौँ भन्दाखेरि यो सबै आइटमलाई चाहिँ एसेन्डिङ अर्डरमा एरेन्ज गरौँ अनि मिडियन निकालौँ। त्यसले के हुन्छ भन्दाखेरि हाम्रो ए को भ्यालु निकाल्न चाहिँ सजिलो हुन्छ क्या। सो मिडियनले डिसाइड गर्छ ए को भ्यालु। ओके, सो सबभन्दा पहिला यसलाई एरेन्ज गरौँ। सो स्मलेस्ट भ्यालु 8, त्यसपछि फेरि 8 अनि 9 अनि फेरि 9 अनि फेरि 9 अनि फेरि 9, कम्बाइन्डमा है, मतलब बोथ स्याम्पललाई चाहिँ कम्बाइन्ड गरेर मिडियन निकाल्ने हो। ओके, ठिक छ। सो कति थियो 8, 8, अनि त्यसपछि I think 1 2 3वटा एन मात्रै एन हुनुपर्छ, यहाँ चारवटा भएछ। सो 3वटा एन अनि त्यसपछि चाहिँ 10 छ अनि फेरि 11 छ अनि फेरि 12 छ अनि फेरि 13 छ अनि 14, सिमिलरली 15 अनि 17। ठिक छ, यति आइटम त छ नि होइन टोटल हाम्रो। ओके भयो, 12वटा हुनु पऱ्यो है। सो 2 5 5 भयो अनि 6 7 8 9 10 11 12वटा भयो। ल अब हामी के गरौँ, मिडियन निकालौँ। मिडियन इक्वल्स टु भनेको के हो, n plus 1 divided by 2th item. So 12मा 1 जोडे 13, 13 भनेपछि 6.5 आइटम हुन्छ होइन। 6th र 7thमा भएकोलाई जोडेर हाफ गरिदिने। So 5 10 plus 11 divided by 2। So हाम्रो कति हुने भयो, मिडियन भनेको 10th item plus 6th item plus 7th item divided by 2 हो, 6.5 आउनुको अर्थ होइन। So 10 plus 11 divided by कति 2, which gives us 10.5। दिइसकेपछि अब के भन्दाखेरि चाहिँ अब 10.5 भन्दा हामीले स्याम्पल N1 मात्रै हेर्ने क्या, 4A के को लागि 4A, ए निकाल्न चाहिँ के गर्ने भन्दाखेरि हामी N1 मात्रै हेर्ने। In N1 MD less than 10.5, sorry के छ भन्दाखेरि चाहिँ N1मा हेर्ने अनि ए को भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ 10.5 भन्दा कम कतिवटा आइटम छ त्यही भ्यालु हुन्छ क्या। सो 10.5 भन्दा के के छ, 10 छ अनि दुईवटा 8 छ, भनेपछि हाम्रो ए को भ्यालु कति भयो, 3 भयो। ओके, कन्सेप्ट के हो भन्दाखेरि चाहिँ ए कसरी निकाल्ने, सबभन्दा पहिला हामी N1 हेर्ने। N1मा चाहिँ कतिवटा आइटम चाहिँ मिडियनभन्दा कम छ अथवा इक्वल छ, मिडियनभन्दा कम या इक्वल। मानौँ कि यहाँ 11 भइदिएको भए सपोज हाम्रो मिडियन 11 आएको भए ए को भ्यालु कति हुन्थ्यो, 4 हुन्थ्यो, किनभने इक्वल टु पनि हामी इन्क्लुड गर्छौँ। ओके, सो अहिलेलाई हाम्रो कति 10.5 मात्रै आएको छ। सो कति हुने भयो, 10 8 8 भनेपछि 3वटा आइटम हुने भयो। ओके, हाम्रो ए को भ्यालु पनि आइहाल्यो। अब के भनेको के हो भन्दाखेरि चाहिँ N1 plus N2 divided by 2 हो। सो त्यो पनि निकालिहालौँ न, भनेपछि 5 plus 7 divided by 2 भनेपछि 5 10 र 6 कति हुन्छ, 12 र डिभाइडेड बाई 2 भनेको 6। सो के भनेको 6 आयो। अब त्यही प्रब्लम टु बी टेस्ट अनि लाइक अलवेज त्यही स्टेप फलो गरौँ। Problem to test. So null hypothesis जहिले के हुने हो, median 1 is not equal to median 2। So sample 1 को लाई यहाँ यसरी लेखिदिँदा झनै राम्रो है, let median of sample 1 be 1B MD1 and median of sample 2B sample 2 IIB MD2। Okay, so यो कुराहरू आफ्नो मतलब आफ्नो क्रिएटिभमा पढ्ने हो, के के कुरा इन्क्लुड गर्ने भनेर। सो ठिक छ, यति लेखिसकेपछि अब हामीले के गरौँ, अल्टरनेटिभ हाइपोथेसिससँग जाउँ। अब अल्टरनेटिभ हाइपोथेसिस टु टेल छ कि वान टेल छ त्यो चेक गर्नलाई क्वेसन पढौँ। Two independent sample are given below. Test whether two sample have come from the same population with respect to the median. So के छ भन्दाखेरि दुइटै स्याम्पल चाहिँ सेम पपुलेसनबाट आएको छ कि छैन। यहाँ के हुन्छ क्वेसन पढ्दाखेरि हाम्रो आएको छ कि छैन भनेपछि इक्वल हो कि होइन भन्ने कुरातिर गयो क्या, एउटा बढी अर्को कम कुरातिर गएन नि। हाम्रो के छ भन्दाखेरि स्याम्पल चाहिँ सेम पपुलेसनबाट आएको हो कि होइन त्यही हेर्नु छ। सो आएको भने हो, आएको होइन भने होइन। यसमा ग्रेटर देन लेस देन त्यस्तो सेन्स आउँदैन क्वेसन पढ्दाखेरि, भनेपछि यो के भयो, टु टेल भयो। Okay, like I again repeat, two tail र वान टेलको डिफ्रेन्सिएस, अल्टरनेटिभ हाइपोथेसिस र हाइपोथेसिस भनेको के हो भनेर हामी च्याप्टर 2 मै पढ्छौँ, that is test of hypothesis. दुईवटा पार्ट चाहिँ एकदम मजाले पढाएको छौँ, त्यो हेर्दा नि भयो है, एकदम क्लियर कन्सेप्ट चाहिएको छ भने। अब जाउँ test of statistics, sorry test of statistics के भनेर राखौँ होइन। टेस्ट अफ स्ट्याटिस्टिक्सको लागि SAT मात्रै लेखिदिएँ मैले। सो यहाँ के थियो भन्दाखेरि फर्मुला, हाम्रो स्याम्पल साइज के छ, लेस देन 10 छ भनेपछि P equals to A equals to के C N1 comma A अनि त्यसपछि multiply by C N1 comma K minus A is whole divided by N1 नहोला यहाँ N2 comma K minus A। Okay, त्यसपछि डिभाइडेड बाई के C N1 plus N2 comma K। Okay, so यहाँ भ्यालु राखिदिउँ। यहाँ भ्यालु राख्ने हो भनेपछि सी N1 भनेको हाम्रो कति थियो, 5 थियो है, भ्यालु राख्दै थियौँ होइन। सो ए भनेको ए भइहाल्यो है, अनि सी भनेको सी, अनि त्यसपछि N2 भनेको कति छ 7, अनि के भनेको हाम्रो कति छ 6 होइन, माथि नै निकालेछौँ। So 6 minus A divided by N plus 1 भनेपछि सरी N1 plus N2 भनेपछि कति हो, 7 प्लस 5 भन्नुको 12 डिभाइडेड बाई 6। सो यतिसम्म लेख्यौँ। ए भनेको के हो भन्दाखेरि चाहिँ 0देखि लिएर स्टार्ट हुन्छ, अनि 2 3 4 अनि कहाँसम्म जान्छ भन्दाखेरि मिनिमम अफ के अथवा के नभए N1। So N1 र केमा चाहिँ मिनिमम कुन छ, N1 छ। N1 भनेको 5 सम्म मात्रै छ, सो ए भनेको 5 सम्म मात्रै जाने भयो। अनि ए हामीले यहाँ 3 किन निकालेको भन्ने कुरा चाहिँ सो यहाँ जाउँ, फेरि टेस्ट अफ स्ट्याटिक्समा जाउँ, यही एन्सर आउँछ। सो हामीले के छ भन्दाखेरि स्याम्पल मतलब प्रोसेसमा जाउँ। So n equals to A चाहिँ हामी यसरी नै लेख्छौँ क्या, यसलाई क्यालकुलेट केही गर्नु पर्दैन, बस यतिसम्म लेख्ने हो, बाँकी कुरा चाहिँ हामी क्यालकुलेसन क्रिटिकल भ्यालुमा गर्छौँ, ठिक छ। सो हामीले चाहिँ sample size less than 10 or equals to 10 छ भनेपछि बस यहाँ लेख्ने हो क्या, ए को भ्यालु नराख्ने हो, किन भनेपछि ए को भ्यालु जेरोदेखि लिएर 5सम्म हुन्छ क्या। त्यसभित्र पनि अब कुन कुन हुने हो, किनभने हाम्रो ए को भ्यालु यहाँ 3 आएको छ, सो 3 आएको छ माथि होइन, अनि यहाँ चाहिँ के छ 0देखि लिएर 5सम्म छ। सो त्यो कुरा चाहिँ क्रिटिकल भ्यालुमा अलिक क्लियर गरौँ ल। ओके, अहिले चाहिँ यति बुझौँ कि यहाँ यसरी लेखिन्छ भनेर, यसलाई चाहिँ क्लियर गरिदिउँ। 5सम्म किन भन्दाखेरि चाहिँ के र N1बाट यहाँ मिनिमम भ्यालु कुन छ त्यहाँसम्म जाने हो होइन। सो N1 भनेको 5 थियो, सो 0देखि लिएर 5सम्म गयौँ। के भनेको 6 थियो, सो 6 जानु परेन, मिनिमम 5मै रोक्यौँ हामीले। अब जाउँ level of significance. So level of significance भनेपछि के हो भन्दाखेरि अल्फा हो हैन। सो लेभल अफ सिग्निफिकेन्स क्वेसनमा दिएको छ 0.05। सो हैन यहाँ दिएको छ है। ओके, सो अल्फा भनेको कति भयो, 0.05 भयो। अब के गर्ने, क्रिटिकल भ्यालु क्यालकुलेट गर्ने। क्रिटिकल भ्यालु, सो क्रिटिकल भ्यालुको लागि के थियो भन्दाखेरि P A is greater than or equals to A, capital A is greater than equals to A। अगाडि समेसन ल्याउने, माथिको फर्मुला चाहिँ सेम सार्ने। माथिको फर्मुला के छ, C 5 comma A into C 7 comma 6 minus A C 12 comma 6 हैन। अब यहाँ के छ भन्दाखेरि ए को भ्यालु कहाँदेखि कहाँसम्म जाने भयो भन्दाखेरि चाहिँ हाम्रो यहाँ क्यालकुलेट गर्दाखेरि ए को भ्यालु कति आएको थियो भन्दाखेरि 3 आएको थियो। कसरी आएको थियो, मिडियनभन्दा कम कति आइटम छ N1मा, त्यही कुरा हेरेको थियौँ नि। सो यहाँ समेसन चाहिँ 3देखि लिएर कहाँसम्म जाने भयो, म्याक्सिमम भ्यालु यहाँबाट फाइन्ड गर्ने क्या। सो कहाँसम्म जाने भयो, 5सम्म जाने भयो। सो 3देखि लिएर 5 इटरेसनसम्म जाने भयो क्या, ठिक छ। सो के गर्ने, C 5 कमा ए भनेको एकपल्ट 3 राखौँ, मल्टिप्लाई सी अनि 7 comma 6 minus 3 divided by C 12 comma 6 अनि त्यसपछि प्लस फेरि के अर्को भ्याल्यु भनेको C 5 comma 4 multiply by C 7, 6 minus 4 is whole divided by C 12, 6, 4 पनि राख्यौँ। अब लास्ट भ्यालु के 5 राखौँ। सो सी 5, 5 अनि त्यसपछि मल्टिप्लाई बाई सी अनि 7, 6 माइनस 5 अनि is whole divided by C 12, 6। ठिक छ, के के गऱ्यौँ भनेर ए इक्वल्स टु माथि 3 निकालेको महत्त्व के हो र टेस्ट स्ट्याटिक्समा ए कहाँसम्म जान्छ म्याक्सिमम त्यो निकालेको महत्त्व थाहा भयो हामीलाई दुइटैलाई, दुइटै कुराको। ओके, सो यो यसलाई क्यालकुलेटरमा थिचौँ। सी भनेको कम्बिनेसन हो है यहाँ। ओके, यसलाई यसो क्यालकुलेटरमा थिच्यो भने कति आउँछ भन्दाखेरि हाम्रो भ्याल्यु 0.5 आउँछ होला है। सो 0.5 नै आउँछ, इक्वल्स टु ग्रेटर देन ए। हामी क्यालकुलेटरमा डाइरेक्ट थिच्न पनि सक्छौँ है। समेसनको ठाउँमा समेसन, यहाँ 3 यहाँ 5 अनि ए को ठाउँमा यक्स थिचिदिने अनि आइहाल्छ क्यालकुलेटरमा थिचे नि। ओके, now अब हामीले गर्ने क्रिटिकल भ्यालु पनि भयो। अब के थियो यसपछि हामीले लिने भनेको डिसिजन हो। सो डिसिजनको लागि हामी के गर्छौँ, less than or equals to 10 सम्म छ भनेपछि स्याम्पल हामी अल्फाको अनुसारले के गर्छौँ, डिसाइड गर्छौँ होइन। त्यही कुरा छ माथि, फेरि हेरौँ, केही भएन भिडियो लामो भए पनि। डिसिजन के थियो, एन is less than 10 सम्म छ भनेपछि होइन, बोथ एन भनेपछि हामी के गर्थ्यौँ, डिसिजनमा एक्सेप्ट गर्थ्यौँ जब P is greater than alpha छ। के को लागि, 1 टेलको लागि, 2 टेलको लागि 2 पीसँग कम्पेयर गर्थ्यौँ। सो हामी निकालौँ 2p, 2p equals to कति हुन्छ, 1 हुन्छ होइन। 0.5 मल्टिप्लाई बाई 2 गरिदियो भने 1 हुन्छ। अनि अल्फा भनेको कति छ, 0.05 छ। So obviously 2p is greater than alpha, therefore accept A0। के भयो यहाँ, एक्सेप्ट H0, A0 भन्ने छु, H0 accept भयो। यति हो कि। अब कन्क्लुजन लेखिदिने। कन्क्लुजन के लेखिदिने भन्दाखेरि चाहिँ the sample come from the same population भनेर लेखिदिने। Hence sample came from same population. Okay, so यो थियो हाम्रो एउटा स्याम्पल साइज चाहिँ लेस देन कति छ, 10 छ भनेपछि होइन, ग्रेटर देन 10 भएको भए चाहिँ के गर्थ्यौँ, अर्को इक्जाम्पलमा हेरौँ। ओके, सो हाम्रो यो चाहिँ सेकेन्ड इक्जाम्पल भयो होइन। An IQ test was given to the random sample of the 15 male and size कम गरौँ, 15 male and 20 female भनेपछि हाम्रो के छ, N1 and N2 both के भयो, ग्रेटर देन 10 भयो। यो कन्डिसनमा भनेपछि हाम्रो जुन सेकेन्डवाला काई स्क्वायरवाला पढेको छ त्यो लाउनुपर्छ। Female student of a university that score were recorded, यति मेलको यति दिएको छ, फिमेलको यति दिएको छ। Use median test to determine whether the IQ of the male and female student is the same in the university. Same कुरा गरेको छ, सेम छ कि छैन। सो के हुने भयो, सेम छ भन्ने के भन्छ नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस चाहिँ के हुन्छ, सेम छैन भनेर यो के हुने भयो, टु टेल हुने भयो। क्वेसन पढेर हामीलाई त्यति थाहा भयो। प्लस एउटा बोनसको कुरा के छ भन्दाखेरि हामीलाई स्याम्पल मिन पनि दिएको छ, किनभने हामीले एबिसिडीको फर्ममा त लेख्न दिनुपर्छ होइन। सो दिएको छैन भने के गर्ने, कम्बाइन्ड मिन निकाल्ने दुइटैको, अघि हामीले निकाले जस्तो चाहिँ कम्बाइन्ड मिन निकाल्ने हो। सो मिन हामीलाई मिडियन दिइसकेको छ, कम्बाइन्ड मिडियन निकाल्ने, मिडियन दिइसकेको छ। सो सबभन्दा पहिला के गरौँ, मेल र फिमेलको के गरौँ, डाटालाई चाहिँ एरेन्ज गरेर राखौँ न होइन, के भन्छ एसेन्डिङ अर्डरमा, ताकि हामीलाई एबिसिडीको फर्ममा लेख्न सजिलो होस्। ओके, अघि चाहिँ मैले भनिदिएको थिएँ कि एबिसिडी, अब यो इक्जाम्पलबाट थाहा पनि हुन्छ हामीलाई। सो हामीले के गर्यौँ, मेल र फिमेललाई चाहिँ एसेन्डिङ अर्डरमा एरेन्ज गरेर राख्यौँ। हामीलाई मिडियन दिएको छ, त्यसैले if median नदिएको भए चाहिँ के गर्थ्यौँ भन्दाखेरि कम्बाइन्डली चाहिँ मेल र फिमेललाई चाहिँ कम्बाइन गर्थ्यौँ। जस्तै कि के गर्थ्यौँ भन्दाखेरि 44, 45, 48, 50 गर्थ्यौँ होइन, 44, 45, 48, 50, त्यसपछि 53, 56, यसरी के गर्थ्यौँ, एरेन्ज गर्थ्यौँ होइन कम्बाइन्ड फर्ममा सबै डाटालाई। अनि त्यसको मिडियन निकालेर चाहिँ के गर्थ्यौँ, फेरि छुट्टा छुट्टै मेल र फिमेललाई चाहिँ के गर्थ्यौँ, एसेन्डिङ अर्डरमा एरेन्ज गर्थ्यौँ होइन। तर यहाँ मिडियन हामीलाई दिएको छ, सो त्यो निकाल्नु परेन, मोस्टली क्वेसनमा दिएको हुन्छ है हामीलाई median. So median equals to कति छ, 68। अब के गर्ने भन्दाखेरि चाहिँ हामीले पढे अनुसार के पढेका छौँ माथि हेरौँ त, number of observation less than or equals to मिडियनसँग छ भने त्यसलाई ए मान्ने स्याम्पल यक्सको लागि, र स्याम्पल वाइको लागि के गर्ने, बी मान्ने, र ग्रेटर देनलाई सी र डी मान्ने होइन। सो के भन्नु भन्दाखेरि चाहिँ त्यही कुरा गरौँ। अब स्याम्पल मेलको लागि होइन, मेल अब्जर्भेसन अनि मिडियन चाहिँ के भयो भन्दाखेरि less than or equals to कति छ मिडियन हाम्रो 68लाई चाहिँ के मानौँ, ए मानौँ। सो ए भनेको कति हुने भयो, 68 भन्दा कम। सो 68 पनि इन्क्लुड हुने भयो, 1 2 3 4 5 6 7 7 भयो। Same goes with female, female observe median Less than or equals to कति? 68। त्यसलाई चाहिँ के मानौँ? बी मानौँ। सो कति हुने भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12, माथि गयो भने 71 छ, सो 12 हुने भयो। अनि यो चाहिँ के हुने भयो? सी भनेको चाहिँ के भन्दाखेरि greater than medium, male observation median greater than के भन्छ, सरी के छ भन्दाखेरि मेल अब्जर्भेसन मिडियन चाहिँ के हुने भयो भन्दाखेरि ग्रेटर देन 68 कतिवटा छ त भनेपछि 68 पछि चाहिँ 1 2 3 4 5 6 7 8, सो 8वटा छ होइन। सिमिलरली फिमेलको लागि कतिवटा छ? ग्रेटर देन 68, यो भनेको सी भयो, अर्को भनेको हाम्रो डी हुन्छ। सो त्यो कति हुने भयो? 68 सम्म यहाँ छ, त्यसपछि 1 2 3 4 5 6 7 8, सो कति हुने भयो? यो पनि 8 हुने भयो। यो भनेको कति भयो? डी भयो। हाम्रो एबिसिडी सबै के छ? ग्रेटर देन 5 छ। सो ग्रेटर देन 5 भनेपछि हाम्रो माथि के हुन्छ? एडी माइनस बिसी हुन्छ होइन। हो, यही फर्मुला थियो, तल डिभाइडेड बाई रो र कलम। नभएको हामी के गर्थ्यौँ? माइनस एन बाई 2 अनि यसको होल स्क्वायर गर्थ्यौँ, कुनै पनि एउटा लेस देन 5 भएको भए। सो छैन, त्यसैले यो क्वेसन, त्यसैले यो फर्मुला लाउँछौँ। ओके, अब टेबल बनाऊँ, मतलब त्यो लिस्ट गर्नलाई। सो यो हाम्रो टेबल भयो। Male of sample of a male less than 68 कति? ए भनेको हाम्रो कति छ? 7 छ होइन। Similarly sample of a female less than or equals to 68 कति छ? बी भनेको 12 छ होइन। सो यो कति हुने भयो? बी भनेको 12 हुने भयो। सिमिलरली अब greater than 68 for a male sample कति छ? 8 छ। सो सी भनेको 8 हुने भयो। अब फिमेलको लागि चाहिँ 8 छ, डी भनेको होइन। सो मतलब ग्रेटर देन 68 फिमेलको स्याम्पलमा चाहिँ कति छ? ग्रेटर देन 68 मिडियनभन्दा ग्रेटर भनेको 8वटा छ, त्यो भनेको डी भयो। सो अब के गर्ने? ए प्लस सी गर्ने। सो एसी भनेको कति भयो? 8 र 7 जोड्दाखेरि 15 भयो, अनि बी र डी जोड्दाखेरि कति भयो? 20 भयो। सिमिलरली 7 र 12 जोड्दाखेरि कति भयो? 19 भयो। अनि त्यसपछि 8 र 8 जोड्दाखेरि 16 भयो। अनि एन भनेको के हो? एबिसिडी सबैले जोडिदिने। सो सबैले जोड्दा कति आयो? यो 35 आयो। गट it? यहाँसम्म ठिक छ? ठिक छ। हाम्रो एन भनेको के भयो? A plus C plus D B plus D यति आयो। यति आइसकेपछि अब हामी के लेखौँ? Problem to be test, problem to test. So सबभन्दा पहिला के छ भन्दाखेरि यो कुरा हामीले अघि बुझिसकेका छौँ, यो टु टेल छ। सो सबभन्दा पहिला के छ? M1 equals to M2 गर्ने, वर्डमा लेखिने हुन्छ है। अनि अल्टरनेटिभ हाइपोथेसिस भनेको M1 not equals to M2। Okay, अब टेस्ट स्ट्याटिक्स। सो यसमा हामी के निकाल्थ्यौँ? एसटिएटी लेखिदिन्छु टेस्ट स्ट्याटिक्सको लागि। यसमा के निकाल्थ्यौँ? काई स्क्वायर निकाल्थ्यौँ। हाम्रो कुनै पनि भ्याल्यु के छ? एबिसिडीमा कुनै पनि भ्याल्यु लेस देन 5 छ? छैन भनेपछि हामी के फर्मुला लाउँछौँ? एडी माइनस सी के गर्छौँ? फर्स्ट एडी माइनस बिसी गर्छौँ होइन। एडी माइनस बिसी अथवा सिबी भन्यो नि उही भयो। यसको चाहिँ स्क्वायर गर्छौँ, divided by each column plus each row गर्छौँ। So A plus B multiply by C plus D, first row first column र सेकेन्ड कलम सक्यो। अब फर्स्ट रो र फर्स्ट कलम हेरौँ होइन, फर्स्ट रो र सेकेन्ड कलम हेरौँ। So A plus C multiply by B plus D गरौँ। ठिक छ यहाँसम्म। इफ कुनै पनि एउटा भ्याल्यु लेस देन 5 भएको भए के गर्थ्यौँ? AD minus CB minus N by 2 को होल स्क्वायर गर्थ्यौँ है, अरू केही फरक छैन। ठिक छ, तर भएको छैन, त्यसैले यो फर्मुला लगाइरहेको छौँ। अब यसमा भ्यालु राखौँ त, एनको एन, अनि त्यसपछि ए इन्टु डी भनिसकेपछि एडी भनेको कति भयो? 7 into 8। So 7 into 8 minus CB भनेपछि कति भयो? 8 इन्टु 12 होइन। सो 8 इन्टु 12 यहाँ मल्टिप्लाई छ है, whole square is whole divided by A plus B कति आएको छ? A plus B 19 multiply C plus D कति आएको छ? सी प्लस डी कति आएको छ? 16 multiply 16 into A plus C कति आएको छ? 15। सो मल्टिप्लाई 15 इन्टु लास्टमा के छ? बी प्लस डी कति आएको छ? 20 आएको छ। So multiply by 20। So कति हुने भयो बेसमा? 19 into 16 into 15 into 20। So यसलाई क्यालकुलेट गर्ने हो भने कति आउँछ? क्यालकुलेट, अनि एन भनेको कति छ? एनको भ्यालु त राख्ने बिर्सेँ, 35। सो यो भनेको कति हो? इरेज गरिदिउँ, 35। सो 35 इन्टु, अब यसलाई यसो क्यालकुलेटरमा थिचौँ त कति आउँछ? 0.61 आउँछ। ओके, सो हामीले क्यालकुलेट गरेको काई स्क्वायरको भ्यालु 0.61 आयो। अब के गर्ने? Level of significance. So level of सिग्निफिकेन्सलाई SIG लेख्थ्यौँ होइन। अल्फा इक्वल्स टु कति छ हाम्रो? क्वेसनमा दिएको छ? दिएको छैन। सो नदिएको कुरा चाहिँ के गर्ने भनेपछि हामीले अभियसली अल्फा इक्वल्स टु कति? 5% गर्ने, which is equals to कति? 0.05।
अब अर्को गरौँ क्रिटिकल भ्यालु। सो क्रिटिकल भ्यालुको लागि के थियो भन्दाखेरि चाहिँ काई स्क्वायर हैन, के थियो काई स्क्वायर अल्फा कमा 1 को लागि, अल्फा कमा 1, 1 भनेको freedom, degree of freedom, so which is equals to chi square 0.05 comma 1। So यति खोजिराख्दाखेरि कति छ हाम्रो टेबल हेरौँ त, स्ट्याटको टेबल 0.05 freedom, degree of freedom 1 हुँदाखेरि कति छ, हामी के हेर्छौँ काई स्क्वायर हेर्छौँ हैन। सो 0 हाम्रो डिग्री अल्फा भनेको 0.05 छ हैन, र डिग्री अफ फ्रिडम जहिले पनि 1 हुन्छ यो केसमा, मिडियन टेस्टको लागि 1 नै हुन्छ किनभने हाम्रो फर्मुला के छ काई स्क्वायर अल्फा कमा 1 छ हैन। सो 1 भनेको कति हुने भयो 3.841। सो यहाँ कति लेखौँ 3.841। टाइम टु डिसिजन, अब डिसिजन लिउँ। सो डिसिजनको लागि कन्डिसन के थियो एकपल्ट हेरौँ त, सबैको कन्डिसन याद गर्नुपर्छ है। ओके, सो हामीले लार्ज स्याम्पलको लागि के थियो, यही छ लार्ज स्याम्पलको लागि। सो यसको डिसिजन के थियो, if chi square is greater than chi square alpha comma 1 then reject H0, ठिक छ, रिजेक्ट H0 थियो। सो काई स्क्वायर चाहिँ ग्रेटर देन काई स्क्वायर टेबलबाट हेरेको छ भनेपछि रिजेक्ट गर्ने। सो काई स्क्वायर कति छ 0.61 छ, 0.61 छ र यो कति छ 3.81। सो अभियसली के छ काई स्क्वायर हामीले क्यालकुलेट गरेको चाहिँ कति छ, हामीले जुन काई स्क्वायर निकालेको छौँ त्यो चाहिँ कम छ टेबलभन्दा। सो यो के हुने भयो less than chi square alpha comma 1 भनेपछि के भयो यो एक्सेप्ट भयो, एक्सेप्ट कति H0 होइन, ग्रेटर देन भएको भए चाहिँ रिजेक्ट हुन्थ्यो। सो ग्रेटर देन भएन, त्यसको कारणले चाहिँ हामी के गरिदिउँ एक्सेप्ट गरिदिउँ होइन। सो लेस देन भयो, that means accept H0। H0 accept हुनुको अर्थ के हो भन्दाखेरि चाहिँ use the median determine IQ of the male and female student is the same. So यो इक्वल हुनु भन्नुको अर्थ के भन्दाखेरि yes the IQ of a male and female student is same in the university. So कन्क्लुजनमा लेखिदिउँ न, therefore IQ of male and female student is same in university. Okay, ठिक छ। सो यही थियो है। If and if फेरि रिपिट गर्छु, एबिसिडीबाट कुनै पनि एउटा भ्यालु चाहिँ लेस देन 5 भएको भए बस यो फर्मुला मात्रै मोडिफाई के हुन्थ्यो भन्दाखेरि चाहिँ एडी माइनस बिसी के गर्थ्यौँ माइनस एन बाई 2 अनि त्यसको होल स्क्वायर गर्थ्यौँ, छैन त्यसैले सेम कुरा हुने भयो। यो फर्मुला निकाल्थ्यौँ हामी, क्यालकुलेटेड भ्यालु यही निकाल्थ्यौँ, टेबलबाट यही निकाल्थ्यौँ, सेम हुन्थ्यो, कन्डिसन सेम हुन्थ्यो, बस फर्मुला फरक हुन्थ्यो। तर छैन, त्यसैले हामी टेन्सन नलिउँ, भयो भने चाहिँ त्यही गर्नु है इक्जाममा। ओके, सो यो दुइटा इक्जाम्पल चाहिँ इनफ भयो अहिलेको लागि। बस त्यो एउटा कुरा चाहिँ ध्यान दिनु होला, त्यो चाहिँ आफै एउटा बुकबाट खोजेर चाहिँ गर्नु होला। ओके, सो यो टेस्टको लागि यति थियो। नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टेस्ट गरौँला। And till then bye.